ल छ्याचालो नमस्ते सबैजनामा, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज शितल तमु समाजको वार्षिक अवलोकन भ्रमणको लागि हामी ऐतिहासिक र नेपालको पहिलो होमस्टे शिरूबारी होमस्टेमा जाँदैछौँ। हामीहरू यहाँ समाजको आज 25 जनाको समूह हामी जाँदैछौँ। हेरौँ के कस्तो हुन्छ, भयो भने मेमोरी तपाईँहरूसम्म पनि अलि देखाउँदैछौँ। होइन हाम्रो भाइ त ल बिचरा आथी आउनुभयो भर्खरै। ल है सबैजना बल्ल आउँदै हुनुहुन्छ।
जना सासू अनि र नन्द र ज्वाइँ।
ए हुन्छ ल, हस् दिदी, हस् ल जाऊँ। ल हामी पोखराबाट हिँडेको ट्याक्कै 1 घन्टामा भालुपहरामा आइपुग्यौँ। अब एकैछिन हामी भालुपहरामा चाहिँ नि भ्यू यसो हेर्छौँ, यहाँ भ्यू हेरेर त्यसपछि फर्किन्छौँ। किन भन्दा हाम्रो उहाँ रिपोर्टिङ टाइम 5 बजेको टाइम हो, अब बल्ल 1:30 भएको छ, अलि छिटो नै छ, हामीसँग इनफ टाइम छ। त्यही भएर एकैछिन यहाँ बसेर हेरेर ल। हजुर
भालुबाट यसो घुमाएर
त्यहाँबाट पहिला पहिला डाँडामा त्यसरी भालु हुन्छ भन्थ्यो के अरे, अब हो त नि।
अनि टिकट लसी फेरि विकास लसन साबुन पनि देऊ।
हो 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 ल एकैछिन माथिबाट हामी भ्यू हेर्छौँ। 10 रुपियाँको टिकट एन्ट्री छ यहाँनिर। उता तलतिर गयो भने फ्री इन्ट्री हो, यहाँ माथि चाहिँ नि 10 रुपियाँको टिकट लाग्छ। यहाँ हेर्नुहोस् यस्तो मजाको चाहिँ नि पोइन्ट बनाएको छ, भ्यू पोइन्ट। उता तलतिर पनि यो झुलुङ्गे पुल, अस्ति हामी चाहिँ त्यो झुलुङ्गे पुलमा गएको साह्रै हल्लिएको थियो। एउटा दुइटा तार चाहिँ नि त्यो हावाहरूले चाहिँ नि छिनाइदियो रहेछ। त्यसपछि ल हेर्नुहोस् यो हो भालु पहरा। यहाँ भालुको बास बस्ने भएको कारणले गर्दा यस्तो भालु पहरा भनेको रहेछ। ल सुकिसक्यो रहेछ पानी। ल यस्तो रमाइलो छ यो सजावटको लागि।
सजावट पनि यो पानीलाई पनि टेवा पुग्छ, मेरो दोकान पनि राम्रो देखिन्छ।
हो हो ए हो नि त, रिसाइक्लिङ गरेको होइन, मान्छेले यसरी प्लास्टिक फालेछ। हुन त हजुरले मजाले यहाँ गाउँपालिकाले राख्दै रहेछ।
यहाँ चाहिँ यो कस्तो भन्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ टेवा पुग्छ उसलाई पनि, किन भन्नुहुँदाखेरि एउटा चाहिँ यो मलाई पनि राम्रो हुन्छ, अरूलाई देख्दा पनि राम्रो हुन्छ।
पक्का हो हजुर, राम्रो भयो। अनि इन्भाइरोमेन्ट
त्यो हिसाबले मेरो चाहिँ आफ्नो दिमागको कुरो पनि हो यो एउटा यो।
एकदम सही गर्नुभयो हजुरले, जे गर्नुभयो एकदम सही गर्नुभयो।
अब यो हजुर यहाँ आइदिनु भयो, त्यसको लागि म मोरीमोरी धन्यवाद दिन चाहन्छु।
हजुरसँग भेटघाट भयो। हजुरले जुन अभियान यो लगाउनु भएको छ, गर्नु भएको छ नि, एकदम सराहनीय छ यो काम। हजुरले कन्टिन्यू गर्नु होइन। यो चाहिँ राम्रो काम भनेको कस्तो भन्छ मान्छेले, यो एउटा भनाइ छ नि, मान्छेले दुध बेच्नको लागि घर घरमा जानुपर्छ, रक्सी बेच्नको लागि घर घर जानु पर्दैन, खोजी खोजी आउँछ भने जस्तै तपाईँले राम्रो काम गर्नु भएको छ भने टाइम लाग्छ होइन, सम्बन्धित ठाउँमा पुग्नको लागि ढिलो चाँडो अवश्य सबैले सुनाइ हुन्छ। हुन्छ हस् हस् नमस्कार। उहाँ तल एकजनाले निकै मजाले कम्प्लेन गर्नुभएको थियो यहाँको बारेमा। त्यही हो, उहाँले चाहिँ नि यसरी पैसा लिइसकेपछि टोयलेटमा पानीको व्यवस्था त गर्नुपर्ने हो, ठिकै हो कुरो त। डरे देउराली खाजा घरमा खाजा खानको लागि।
दुध चिया बनाइदिनुहोस्।
ल हामी चिया खाँदा खाँदै मजाले पानी पर्यो।
मैले तेल निचोर्दैछु।
पानी परेर हामी रोटीको मजा लिँदैछौँ। होइन ल्याएको
ठिक छ, यहीँ छ, मसँग छ।
ल।
Agro farm private limited. हामी यहाँ आदिखोला 1 बेजाङमा आइपुग्यो भर्खरै। एकैछिन यहाँ के छ भनेर हामी यसो झरेर हेरेको, निकै चलपल, एकैछिन खुट्टा पनि तताउँ तन्काउँ भनौँ न, खुट्टा पनि तन्काउँ भनेर हामी यहाँ चाहिँ नि आएछौँ। ओह ल हेर्नुहोस्, सायद एग्रो फार्म त्यही नै हुनुपर्छ। ल हेर्नुहोस्, ल बेजाङ डाँडातिर यसो पनि हेरियो। जाने हो। ए हस् हस्, ए निकै रहेछ है चलपल जस। माजु कटेरी, ल है माजु कटेरी चाहिँ नि आइपुग्यौँ हामीहरू। अब निकै राम्रो ठाउँ रहेछ जे होस्, यहाँ पनि बस्ने ठाउँहरू रहेछ, फोटोसोटो खिच्ने, हावा खाने ठाउँहरू, राम्रो ठाउँ रहेछ जे होस्। अनि यहाँ क्याफेटेरियाहरू पनि रहेछ। ल हाम्रो टोलीहरू फोटो खिच्नको लागि कोही कता कोही कता कोही कता भएछन्। ल हेर्नुहोस्, यो चाहिँ नि माजुमा चाहिँ नि आयो माछ कटर। ल हेर्नुहोस् है, त्यो राम्रो ठाउँ रहेछ। यहाँ मजाको रेस्टुरेन्ट रहेछ एउटा फेरि। 4:30 भएको हो, तर पानी परेको भएर अलि अँधेरो अँधेरो भएछन्। बिचरा बाजा टोलीले हामीलाई फोन गरेको गरेको छ, उहाँ शिरूबारी होमस्टे परिवारले हामीलाई फोन गरेको गरेको हुनुहुन्छ। हामी शिरूबारीमा आइपुगेका छौँ। बिच उहाँले चाहिँ नि बाजा गाजाको साथमा स्वागत गर्नुभएको छ, तर अलिअलि पानी परेको भएर अलिअलि डिस्टर्ब भएछ। ल है, यस्तो रमाइलो छ। ल हेर्नुहोस् ब्युटी। ल शिरूबारी गाउँमा एकदम फुलमालाको साथमा उहाँले हामीलाई स्वागत गर्नुभएको छ। पानी आएको छ, रमाइलो भएको छ, चिसो चिसो भएको छ। ल हेर्नुहोस् है, ल ल ल है, पानी पर्यो पानी पर्यो, अलिअलि पानी पर्यो, यसमा नि रमाइलो छ।
नमस्ते नमस्ते
नमस्ते नमस्ते नमस्ते नमस्ते।
ल दिदी,
ल ल हजुर, हेलो हेलो हेलो,
ल हाम्रो गोरी दिदी,
ल नमस्ते नमस्ते।
ल हाम्रो सुब्बा साहब आरएसएसयु,
हाम्रो ल है ल
ल सानो भाइ, ल दाइ सोल्टी सन्तोष, ल हाम्रो मालीले हो पानी परी भए हो।
आउन ल दिदी, ल स्वागत छ शिरूबारी गाउँमा।
ल दिदी नमस्कार है। ल
के ठिकै छ, नपुगे नि केही भएन, ठिकै छ, हुन्छ हुन्छ, केही भएन। तम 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 केही हुँदैन। ल है, welcome to शिरूबारीमा, शिरूबारी गाउँमा। ल ल है, नमस्कार, ल नमस्कार नमस्कार, ल है हजुर नमस्कार नमस्कार नमस्कार। पानी पर्यो, ल है, पानी परेको भएर अलिकति डिस्टर्ब भयो। ल है, ल ल ठिक छ हजुर, ठिक छ ठिक छ। ल ल भइ परेको भएर अलिकति डिस्टर्बेन्स भयो, तर ठिकै छ।
ठ्याक्कै यहाँ पनि झर्ने पानी पर्ने
हो त नि, छ काली हात। हा हा हा, हजुर काली काली सरी अलिकति। वाह, ल है हाम्रो शितल तमु समाज, आऊ आऊ आऊ, ल welcome to शिरूबारी। अलिअलि पानी परेको भएर अलिअलि भिजिया छ, तैपनि रमाइलो मौसम भएको छ, शीतल मौसम। उहाँहरू बिचरा यस्तो अवस्थामा पनि मजाले बाजा बजाएर यहाँ पुरा माला लगाएर स्वागत गर्नुभएको छ। ल हेर्नुहोस्, साह्रै मजाको बाटो।
रमाइलो गाउँ, रमाइलो ठाउँ। शिरूबारी गाउँमा हामी धेरै पहिलाबाट एउटा सपना थियो यस ठाउँमा आउने, आज फाइनली पुरा हुँदैछ। हाम्रो टोली त नाच्न सुरु गरिसक्यो। आयो आयो, ल है ल है, रमाइलो छ रमाइलो शिरूबारी गाउँमा। ल हेर्नुहोस् है, है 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 है। ल हाम्रो टोलीहरू पछि आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, हामी नाच्दै नाच्दै जाँदैछौँ। ल है ल, wow, such a lovely beautiful place. ल हेर्नुहोस् है, हामीसँगै अर्को ग्रुप पनि रहेछ। नमस्कार हजुर, नमस्कार नमस्कार। ल ल, एउटा हाम्रो समाजको ग्रुप फोटो खिच्ने कार्यक्रम हुने लागिरहेको छ, त्यही भएर यहाँ हामी चाहिँ नि लाइन मिलाउँदैछौँ। हाम्रो अध्यक्षज्यू जुमबहादुर काकाले उहाँ चाहिँ नि लाइन मिलाउँदै हुनुहुन्छ। ल है, छाता छोड्नु भएछ, छाता लिएर आउनु होला। ल यति सुन्दर ठाउँ, यति सुन्दर गाउँ, हाम्रो यो शिरूबारी गाउँमा यति मिठो स्वागत गर्नुभयो उहाँहरूले चाहिँ नि। ल हेर्नुहोस्, ल
छाता छोडेर लिन गएको।
आयो आयो, 8जना छन् वहीँ।
ए बरु पानी नबोलाउन हेर बन्द गरेर।
ल उहाँहरूको टोली त यहीँ रहेछ, पर्यटन भवन यहाँ रहेछ। ल हेर्नुहोस् है, शिरूबारी कम्युनिटी होमस्टे। ल है, शिरूबारी हाउस नम्बर 9। ए बाबु टाउकोमा लाग्ला। ल उहाँलाई हामीले पहिला बुकिङ गरेर खबर गरिसकेका थियौँ। अनि उहाँले चाहिँ नि केटा टोलीहरू हाम्रो 16जना थियो, अनि केटी टोलीहरू हाम्रो 16जना थियो। 16 16 32जना भएको भएर हाम्रो चाहिँ नि उहाँले चाहिँ नि यसरी मिलाउनु भएको छ, डिभाइड गर्नु भएको छ। साह्रै रमाइलो गाउँ रहेछ यार, आमामा, यति व्यवस्थित।
सिरानीमा राख्न पाइँदैन, टेबलतिर जता राख्ने हुन्छ।
ए
अहिले लाउनु न, अहिले सुत्ने बेला भनेको क्या, अहिले चाहिँ लाउनु होला, टेबलमा राख्न राखिदिनु होला, सिरानीमा चाहिँ राख्यो भने यसो रङ लगाएपछि जाँदैन।
ए हजुर हजुर, कपडा हो सही हो सही हो।
अनि हजुरहरू यता बेड कसरी मिलाएको छ? ओइ बेड कसरी मिलाएको छ? 5-3 गरेछ कि 4-4 हो? यता 5 यता 3 गरेछ बेड है।
ए हस् हस्, हुन्छ हुन्छ हुन्छ, हस्, ल एकदम ठिक हजुर, हो
हजुरहरूलाई चाहिँ चट्ट पानीहरू है, जुत्ताहरू बरु यतै माथि राख्नु भयो हुन्छ कि पानी पऱ्यो भने भिज्छ, माथि राख्नु।
हुन्छ हुन्छ हुन्छ
अब हजुरहरूलाई जति बाँडेछ त्यति चाहिँ भोलि बिहान खानासम्मलाई त्यति नै हुन्छ है।
हुन्छ हुन्छ सर, हुन्छ। ल है शिरूबारी, ल हो त है, ल हेर हो, ल हो त नि,
बसाइ बल्ल माला खोलिदिनु टेबलमा राख्नु। भोलि फेरि माला बिदाइ गर्छ होला।
हो नि त, हुन्छ ल।
आहा, ठिक छ नि त नि? ठिक छ है। ल
ल ठिक छ।
ल।
अनि यहाँ ऊ त्यो बाटोबाट सर र जाने हो, त्यहाँ देखाएर ल्याउँछ क्या।
ए भनेपछि बिहान 6:30 बजे गुम्बाबाट सबैलाई जम्मा गरेर उहाँले नै माथि चाहिँ नि सबै।
हजुर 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 हजुर। उहाँ घुमाएर लिएर आउँछ।
ए राम्रो रहेछ त्यसो भए त, राम्रो हो नि त।
अब हाम्रो फेरि माथि थुङ्गोजुरो भन्ने छ, ऊ त्यो डाँडाको शिरमा चाहिँ, त्यहाँबाट पनि हिमालहरू चाहिँ राम्रो हेर्नलाई चाहिँ पाइन्छ।
अँ ए यो डाँडा होइन, योभन्दा पछाडिको डाँडा?
ऊ यो अग्लो त्योभन्दा अझै अलिक अझै माथि पर्छ,
माथिको
ए माथिको।
2.5 घन्टा ट्याक्कै लाग्छ। तर वान नाइट बसेर चाहिँ सम्भव हुन्न।
ए ए हजुर हजुर।
त्यो त्यतातिर जान चाहिँ प्रायः जसो टु नाइटै बसेको हुन्छ क्या, त्यस्तो छ।
ए हजुर हजुर।
अनि त्यसपछि हाम्रो यहीँ मूर्ति पनि बन्दैछ, हाम्रो गुरु रिम्पोचेको चाहिँ मूर्ति पनि बनिरहेको छ कि यहीँ माथि यतापट्टि।
ए ए हो।
हजुर, यताबाट देखिन्छ अलिअलि, यता आउनु त।
ए गुरु रिम्पोचे।
हो, त्यो चाहिँ गुरु रिम्पोचेको चाहिँ मूर्ति बन्दैछ।
ए अँ यो माथि है।
हजुर, ऊ त्यो तलको बेस भइसक्यो, माथि अब कमलको फुल बन्दै हो है।
हो।
त्यहाँ माथि कमलको फुलमाथि चाहिँ बल्ल मूर्ति बन्ने हो।
ए हजुर हजुर। ए गुरु रिम्पोचेको।
मुनि एक तलाको छ, त्यो मुनि एक तला भएपछि त्यसमा चाहिँ स्टोर हुने भयो।
हजुर हजुर हजुर। ए हजुर हजुर।
अनि माथि कमलको फुल बन्दैछ, ठ्याक्क त्यो कालो कालो देखिएछ नि, हो त्यहाँ चाहिँ कमलको फुल बन्दैछ कि।
ए
अब
जाने बाटो त यो भ्यू पोइन्ट भएर हो कि अन्त्य बाटो अर्को
ए
यताबाट हामीले नयाँ बाटो बनाएछौँ, आधी आधी भइसकेको छ।
बाटो छ?
नयाँ बाटो त्यस्तै बनाएको छौँ, सिँढी सिँढी यस्तै बनाएर अब आधी आधी भयो।
ए हजुर हजुर।
अब यो वर्षभित्रमा हामीलाई चाहिँ अब मङ्सिरमा हामीले चाहिँ दिने भनेछ क्या।
ए ह्यान्डओभर गर्ने।
यहाँपट्टि त्यो बिचको त्यो हो घर हो कि के हो त्यो होटल हो कि के हो त्यो?
होइन, त्यही माथि चाहिँ बस्ने हो।
यहाँ कति घर जति छ यहाँ?
हाम्रो यहाँ चाहिँ टोटल 44 घर हो के अरे, हाम्रो 23-24 घरले चाहिँ होमस्टे गर्छ।
44 घर है। ए कतिको मान्छे खाली छन् घरहरू, कति के कस्तो छन्? हाम्रो त्यहाँ त साह्रै रोक्दै नै छ घर छोडेर बजार हिँड्ने।
अब होइन, यहाँ धेरै चाहिँ खाली छैन, अब एक दुईजना प्रायः घरमा छ, कुनै कुनै घरमा चाहिँ अलिक खाली हो, त्यही पनि यहाँ रेखदेख गर्ने मान्छे चाहिँ छ क्या।
ए हजुर हजुर। छन् है। ए छ है। ए ल राम्रो, एकदम राम्रो।
अनि हाम्रो 23-24 घरमा तिनवटा घर चाहिँ फेरि ब्राह्मणहरूले पनि चलाएको।
ए चलाउनु भएको छ उहाँहरूले पनि?
हजुर
ए अँ
ए ब्राह्मण छ त्यति हो, अरू सबै गुरुङ हो?
हजुर, यहीँ होइन गुरुङकै घर हो, तर ब्राह्मणहरू चाहिँ अब यतै छिमेकीहरू चाहिँ होमस्टे गरेर अब यहीँको नियम कानुनमा बाँधिएर चाहिँ गएको।
ए अँ उनीहरूले चाहिँ नि होमस्टे चलाउनु भएको। ए बाँधेर। हजुर हजुर।
सबै गुरुङहरूकै घर हो
ए
हजुर हजुर, गुरुङहरूकै हो सबै।
यहाँ त होइन?
ए ए
यहाँ दारुङ खोलामा।
ए मौका चौका हानिहाल्नुपर्छ नि, ठिक हो।
हामी पनि पोखरा। ल उहाँ बुटवलबाट कोही अरू पोखराबाट आउने अरू टोली पनि। हाम्रो खाजा खानाभन्दा पहिलाको यो चिरिप्पा अलिकति मौसमले पनि च्यालेन्ज गरेको हामीलाई।
नारेपा न
अब यहाँ सिरुबारीको यो हाम्रो गुरुङहरूको चाहिँ नि एउटा इतिहास बोकेको यो उत्तम ठाउँमा हामी आएर यहाँको चाहिँ नि अलिकति तिन पानी नखाए त कहाँ हुने र, नत्र फेरि अन्याय हुन्छ।
यो यसले चाहिँ यो खाने हो के? काट्ने कुरो दिउँ, ल मासु काट्ने कोचा
उहाँले यति व्यवस्थित तरिकाले हामीलाई चाहिँ निवास खाजा पानीको व्यवस्था गरिदिनु भएको छ। ल धन्यवाद छ उहाँहरू धेरै धेरै। हाउस नम्बर 28 शिरूबारी। हामी हाम्रो शितल तमु समाजका परिवारहरू यसरी बसेर आज दिवस रमाइलो कार्यक्रम हुँदैछ हाम्रो। यो निकै सौभाग्यको कुरा हाम्रो लागि यो अवसर जुडेको छ। शितल तमु समाजलाई पनि धेरै धेरै धन्यवाद।
त्यो उसलाई बोला। ए बाबु, यो भात धेरै हुन्छ, त्यसले त आइज त भाँडो ल्याउनु धेरै हुन्छ।
Thank you very much.
तपाईँले पोखराबाट वेटर ल्याइदिनु भएको छ।
हो त नि बाबा is give.
summer ओ लाला बाजे बाहिर छ, बाजेलाई बोला त कान सुन्दैन।
ल हामी अब खाना खान लागेको जान त यो
अन्त तै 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 पुग्यो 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 पुग्यो, यहीँ छ अब यहीँ खाना
खाना मन छैन, आउँदै नआउने
तपाईँलाई
खान्छ हामी।
त्यो बुढोले खानु होला। दाल खाने हो?
भयो।
तिन दिन त दाल पनि लिनु।
त्यो सन्तोषले ल जय रे।
ल ल जय हरि। हस् हस्। ल मासु धेरै भयो हामीलाई।
यो लिन आउनुहोस् त, धेरै भयो त।
ल अहिले हामीहरू खानासाना खाएर कल्चरल प्रोग्रामको लागि एकदमै तयार भएर हामी हेर्नको लागि आइपुगेका छौँ। ल हेर्नुहोस् भाइले क्यामेरा मिलाउँदै हुनुहुन्छ। भाइ रेकर्ड त गर्नु पऱ्यो यसो सम्झना बिर्सना हो त नि। ए ल हाम्रो शितल तमु समाजका उपाध्यक्ष हाम्रो हजुर ल पऱ्यो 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 हो त नि सम्झना
ल है ल, शीतल समाज उपाध्यक्ष र यहाँ सचिव हाम्रो राम गुरुङ। भिडियो त गर्नु पर्यो नि।
ए घरकै आउँछ,
बिर्सना। अहिलेसम्मको चाहिँ नि एक्सपिरियन्स एकदम राम्रो भइरहेछ, एकदम दामी, एकदम ठिक छ।
घरकै आउँछ, हामी चाहिँ हिँडेर आएको।
ल।
जानैको कसम खाएर भन्छु म, छु म। हो जानैको कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै बन्छु म।
होइन, यहाँ जस्ताको तस्तै एक्सन नै हो, हेर्नुहोस् है।
होमस्टेका चाहिँ सल्लाहकार, अत्यन्तै सक्रिय व्यक्तित्व आदरणीय दाई डम्बरबहादुर गुरुङज्यू। सर्वप्रथम दाईलाई म आसन ग्रहणको लागि जोड्न चाहन्छु। दाईले आफ्नो फेसबुकबाट एकदमै प्रत्यक्ष प्रसारण लाइभ गरिराख्नु भएको छ, एकदमै धन्यवाद छ। त्यसै गरेर हाम्रो यस गुम्बा समितिका अध्यक्ष हुनुहुन्छ श्रद्धेय अमु नायब सुधा चन्द्रबहादुर गुरुङज्यू। अमुलाई पनि म यो कार्यक्रममा वडा नम्बर 1 पञ्चमूलमा अवस्थित यो गाउँ समुद्री सतहबाट 1610 मिटरको उचाइमा रहेको हाम्रो गाउँ तलेजा जम्मा 44 घरधुरी मिलेर बनेको यो गुरुङ समुदायमा हामीले 24वटा घरबाट होमस्टेको चाहिँ सेवा दिन सकिरहेका छौँ आजको मितिमा। एउटा इन्डियन लाउरे जो चाहिँ 2035 सालमा रिटायर भएर आउनुभयो, 32 वर्षसम्म उहाँले भारतमा सेवा गर्नुभयो, क्याप्टेन पदमा आउनुभयो र यो ठाउँमा आफू जन्मेको गाउँलाई गाउँ पर्यटन बनाउनको लागि एउटा पर्यटकको चाहिँ घुइँचो लगाउनको लागि उहाँको त्यो सोच अनुसार उहाँले कामहरू सुरुवात गर्दै जानुभयो। तत्कालीन समयका उहाँको चाहिँ समकालीन साथीहरू सबै सबै गाउँवासीहरूको उहाँलाई साथ मिल्दै गयो, सबैलाई उहाँले आफ्नो विचारमा चाहिँ एकताबद्ध गर्दै लैजान सक्नुभयो। सर्वप्रथम त यो गाउँभन्दा माथिपट्टि हाम्रो खुला गौचन रहेको थियो, त्यहाँ हाम्रो चाहिँ 39 सालमा बुवाको नेतृत्वमा यो गाउँ सम्पूर्ण सिङ्गो शिरूबारी गाउँवासीहरूको चाहिँ पूर्ण रूपमा चाहिँ उहाँलाई साथ मिल्यो र सम्पूर्ण गाउँलेको श्रमदानबाट त्यहाँ वन वृक्षारोपण कार्यक्रम अभियान सुरुवात भयो र त्यसरी बिरुवाहरू त्यही नै नर्सरी, फेरि त्यही नै बिरुवाहरू जमाएर नर्सरी बनाएर र विभिन्न प्रजातिका वनस्पतिहरू, फलफुलहरू, रुख बुट्यानहरू लगाएर त्यसरी चाहिँ फेरि त्यसलाई जगेर्ना गर्नको लागि 45 किलोमिटर ढुङ्गाको बानो लगाउने काम गर्यो। त्यो अचम्मित हुन्छ हामीले सुन्दाखेरि, त्यो पत्यार पनि नलाग्ला, तर त्यो यथार्थ इतिहासको कुरा। र त्यसरी हामीले काम गरेर एउटा सफल रूपमा खुला गौचरण सुकेको खरबारी चट्टान भएको ठाउँमा चाहिँ घना वनको रूपमा रूपान्तरण गर्यो भनेर नेपाल सरकारबाट 2049-50 सालमा राष्ट्रिय पहाडी पर्वतीय पुरस्कार भनेर यहाँका चाहिँ आमा समूहले रु 1 लाख राशिसहित प्रशंसा पत्र त्यो बेलामा राज्यबाट चाहिँ सम्मान प्राप्त गर्न सफल भयो र त्यसै क्रममा राष्ट्रिय युवा वन पुरस्कार पनि प्राप्त गर्न सफल भयो। त्यो ठुलो अचिभमेन्ट थियो फर्स्ट। र उहाँ पहिल्यैबाट बीपी कोइरालाको विचारसँग चाहिँ उहाँ प्रभावित हुनुभएको र उहाँसँग केही समय उहाँको चाहिँ भेटघाट रहेको भारतको निर्वासनको समयमा बीपीसँग, र उहाँ नेपाली काङ्ग्रेस पार्टीमा उहाँ आफ्नो चाहिँ विचारधारा राख्दै यो ठाउँमा पञ्चायती व्यवस्था हटाएर बहुदलीय व्यवस्था ल्याउनुपर्छ, यो ठाउँमा त्यस्तो खालको हुनुपर्छ भनेर लड्नुभयो र उहाँ जेल पनि पर्नुभयो धेरै पटक। त्यसपछि 48 सालमा उहाँ यसै स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित मान्य सांसद हुनुभयो। तत्पश्चात उहाँले आफूले देखेको सपनालाई साकार पार्नको लागि आवश्यकता अनुसारको चाहिँ यहाँ प्राथमिकतामा राख्दै यहाँको चाहिँ विकासको पूर्वाधारहरूलाई जोड्दै जाने काममा उहाँ तल्लीन हुनुभयो। सर्वप्रथम उहाँको पहलकदमीमा यहाँ बिजुली बत्तीको विकास भयो, मोटर बाटोको विस्तार भयो, पर्वत र यो स्याङ्जा पर्यटकीय स्याङ्जा बनाउने भनेपछि पर्वत र यो स्याङ्जालाई जोड्नको लागि र सँगसँगै उहाँले खानेपानी योजनाहरू थुप्रै ठाउँहरूमा, यहाँ मात्र होइन कि थुप्रै थुप्रै जिल्लाको थुप्रै भेगहरूमा खानेपानी योजनाहरू उहाँले पारिदिनु भयो। एक घर एक धाराको अभियान त्यसै बेलामा उहाँले ल्याउनु भएको। यहाँ कतिपय हाम्रो गुरुङ दाजुभाइहरू आउनु भएको छ, पक्का पनि यहाँहरू पनि फौजी हुनुहुन्छ होला मेबी यहाँहरू होइन। उहाँ रिटायर भएर आफ्नो जीवनलाई पूर्ण रूपमा चाहिँ समाजमा उहाँले दिनुभयो र भुपू सङ्गठन उहाँले चाहिँ खडा गर्नुभयो। फेरि जो रिटायर भएर बस्नु भएको छ, रिटायर भएर बस्नुभएको आफ्नो साथीहरूलाई मित्रहरूलाई फेरि उहाँले सङ्गठित गर्नुभयो र त्यस्ता खालको चाहिँ सङ्गठनहरूलाई चाहिँ एक्टिभ गराउँदै कादुरीबाट पनि उहाँले थुप्रै योजनाहरू उहाँले ल्याउन सफल हुनुभयो। र यहाँ चाहिँ हुलाक सञ्चारको विकास, विद्यालय स्कुलहरूको पनि त्यो बेलामा राम्रो व्यवस्थापन हुँदै गयो। थुप्रै थुप्रै त्यस्ता समाजसेवी व्यक्तित्वहरू जन्मिँदै जानुभयो जसले चाहिँ उहाँलाई साथ दिँदै जानुभयो। र 2048 सालमा उहाँले थुप्रै कामहरूको सुरुवात गर्दै पुरा गरिसकेपछि 2054 सालमा उहाँले अथवा भनौँ उहाँको सपनालाई साकार पार्नको लागि र व्यवहारमा नै हामीले पाहुना पाल्नको लागि उहाँले यो गाउँले सम्पूर्ण मिलेर त्यो बेलामा होमस्टे भन्ने थिएन, पर्यटन विकास तथा व्यवस्थापन समिति भनेर जिल्ला प्रशासन स्याङ्जामा गएर दर्ता गर्यो। र त्यसरी हामीले क्रमिक रूपमा चाहिँ पाहुनाहरू ल्याउने विभिन्न 8-9वटा अन्तर्राष्ट्रिय पर्यटकहरू हामीले त्यो देशहरूबाट चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरू भित्राउने काम गरियो। आजको यो सन्दर्भमा नेपाली पर्यटकहरू विशेष गरेर हाम्रो आन्तरिक पर्यटकहरूको फ्लो हाम्रो चाहिँ एकदमै उल्लेखनीय मात्रामा रहेको छ। किन भन्दाखेरि अहिले नेपाली जनमानसमा आफ्नो ठाउँ घुम्नुपर्छ, विभिन्न संस्कृतिलाई बुझ्नुपर्छ भनेर तराईको मानिसहरू पहाडमा जाने, पहाडको तराईको भूगोल बुझ्न जाने, पूर्वको मान्छे पश्चिम जाने, त्यो एकदमै चाहिँ संस्कृतिको विकास भएको छ र होमस्टेले गर्दाखेरि पनि त्यो खालको विकास चाहिँ भएको हो भन्ने चाहिँ मलाई लाग्छ।
स्वागत गर्दछौँ, स्वागत गर्दछौँ हजुरहरूलाई शिरूबारीमा स्वागत गर्दछौँ। स्वागत गर्दछौँ, स्वागत गर्दछौँ हजुरहरूलाई शिरूबारीमा स्वागत गर्दछौँ। स्वागत गर्दछौँ, स्वागत गर्दछौँ स्वर्गको भूमि शिरूबारीमा स्वागत गर्दछौँ। स्वागत गर्दछौँ, स्वागत गर्दछौँ स्वर्गको भूमि शिरूबारीमा स्वागत गर्दछौँ।
हे।
नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली।
रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी। सोह्र वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र। अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र।
गुड मर्निङ सबैजनालाई। नेक्स्ट डे आज 13 गते हामी हाम्रो यो भ्रमणकै क्रममा छौँ। अहिले गाउँ शिरूबारी गाउँमा अहिले बिहानको 6:15 भयो अनि हामीहरू बिहान मिठो चियाको चुस्की लिँदैछौँ।
राम्रै उसले लगाएको।
र उहाँहरूले चाहिँ नि हामीलाई यहाँको सिस्टम के रहेछ भन्दाखेरि एउटा गाइड प्रोभाइड गर्नुहुन्छ अरे।
लाउने मान्छे
जति पनि यहाँ आउनु भएको छ
सिमेन्ट छैन, के छैन भनेर माया गरेको।
सबैजनालाई उहाँले जम्मा गरेर फेरि यहाँको गाइडले यहाँको पेरिफेरी सबै घुमाउने उहाँहरूको कार्यक्रम रहेछ।
गाउँ थानामा मजाले शीतल हुन्छ, गर्मी नि हुन्न।
ढुङ्गा त साइज हेर्नु त आमाम, ल हेर्न, ल हेर्न ढुङ्गाको साइज कत्रो कत्रो ढुङ्गा, त्यो पनि यति मिलाएर बनाएको।
यही यति रमाइलो भइरहेको छ, के पोखरा जानु पऱ्यो सधैँ मान्छेले है।
कति भिड हो सानो।
ल गाउँ के गाउँ भन्ने यति सुविधा सम्पन्न ठाउँ। ल हेर्नुहोस् त हरेक कुरोको सुविधा भएको। ल बाबुको नाम के हो?
हजुर, मेरो कृष्ण अधिकारी।
कृष्ण अधिकारी बाबु। ल धन्यवाद। आज बाबुले यसो हामीलाई चाहिँ शिरूबारी गाउँको पेरिफेरीमा यसो घुमाउने सहयोगको लागि आउनु भएको छ। धन्यवाद छ बाबुलाई है, एकदम खुसी लाग्यो। ल अब हामी जाउँ। आज मेन मेन हामी के गर्छौँ बाबु, कहाँ कहाँ जान्छौँ अहिले आज?
आज मोटामोटी भ्यू टावरसम्म जान्छौँ।
हामी यो अहिले हामी भ्यू टावरसम्म जान्छौँ।
हजुर
त्योभन्दा बेस्ट भ्यू हेर्नको लागि माथि नै पुग्नुपर्छ। अहिले अलिकति टाइम पोसिबल हुँदैन होला।
हजुर हजुर हजुर।
माथि नै पुग्नुको लागि अलिकति 2 घन्टा टाइम लाग्छ हामीलाई।
ए हो, ठिक छ।
हजुर।
त्यो भ्यू पोइन्टमा गएर यसो हामीले यसो हेरौँ होइन, शिरूबारी गाउँ देखिन्छ होला नि त्यहाँबाट।
हजुर, एकदम देखिन्छ।
ए ल ठिक छ ठिक छ, त्यति भयो भने हुन्छ है त। ल
एकदम।
यो पारीको पनि शिरूबारी नै हो बाबु, यो उयो
ल
हजुर, यो त धारू भन्छ यो।
हजुर, ल
धारू हो। त्यही गुरुङ माइक लगाएर छ यहाँ।
त्यहाँ।
ल हामी शिरूबारी गाउँ एक्सप्लोर गरेर हिँड्दैछौँ। अलिअलि उकालो हिँड्न लाग्यो, खुट्टाले थाहा पाइहाल्छ, तर मौसम एकदम राम्रो छ, शीतलो, हिँड्न मजा आएछ।
आहा, मार्दो रहेछ भाँडाको मासु एकदम हामीलाई त्यस्तो गर्दो रहेछ त्यो त। फेरि अर्कोमा आउनु पऱ्यो भनेर कि पल्टनको गएको थियौँ हामी 10-12 जना।
ए सिक्लेसमा दाइ?
अँ
ए अँ, त्यहाँ सिक्लेसतिर पनि सक्रिय छ मान्छेहरू।
यहाँ पनि चाहिँ नि यहाँ घरमा बसेकोहरू यही पार्टी हुन्थ्यो।
हो त नि, जाँग्री थान।
गाउँमा मान्छे छैन नि गुरुङहरू त गाउँमा।
अनि रमाइलो भइरहेछ नि भाइ?
एकदम राम्रो भएको छ।
ल ब्रो ठिक छ नि?
एकदम ठिक छ, रमाइलो भइरहेको छ, एकदम इन्जोय लिइरहेको छ।
ल गुड गुड, ल हस् हस्। ल चाहिँ नि पिकनिक खानको लागि ल हेर्नुहोस् यस्तो मजाको ठाउँ बनाएको छ है। ल पिकनिक खानको लागि ठिक छ। ल
माथि शिरूबारीदेखि माथि
हो त नि, जानु पऱ्यो नि माथिसम्म।
है यो
हो हाम्रो भाइ हामीसम्म आएको भएर हामीलाई धेरै सहयोग भयो। ल हेर्नुहोस् है यो, अब ल हेर्नुहोस् शिरूबारी गाउँ, शिरूबारी नासा।
कालो कालो चाहिँ
ल यो त कति छ्यामा म
उतापट्टिको के भने मुलाबारी के के भन्छ होइन, राजकोट मुलाबारी के के भन्छ
अर्जुन चौपाटी अलिक तल रहेछ।
उताको के अरे भाइ?
हजुर, त्यो राजकोट सिधै अगाडिको
रापकोट,
यो हामी बस स्टप त्यही हो,
त्योभन्दा बिचकोलाई मुलाबारी भन्छ।
त्यो देखेको
मुलाबारी र रापकोट।
हो त्यहाँ बस हामीले गाडी राखेका छौँ।
यो यता पञ्चमूल, यता सिरुबारी,
सरी अलि राम्रो देखिएन।
हजुर, पञ्चमल यता, यताको त्यो पारिको चाहिँ तमाखु बारी, तमाखु बारी उताको पार।
हो त्यहाँ बस गाडी, त्यसको ट्याक्क माथि चाहिँ साइडमा चाहिँ समाज घर रहेछ, त्योभन्दा अलिकति माथि घर नम्बर 28मा
तमाखुबारी अनि दरौँ।
हजुर, दरौँ यता माथिको डाँडा पऱ्यो।
हामी बसेका छौँ।
ओ त्यो डाँडा, त्यो डाँडा
र यहाँ चाहिँ नि
त्यो टाढै पो रहेछ दौडुको है।
दरौँ, तमाखुबारी
गुम्बा जस्तो, यहाँ चाहिँ
दरु शिरूबारी भन्ने
दरौँ।
गुम्बा रहेछ।
मतलब शिरूबारी चाहिँ टाढो रहेछ क्या।
ओ तलको खाल्डोको
ए गुम्बाको स्टेज अगाडि नै हो, त्यहाँ पुरा स्टेज बनाएर
तलको अर्घौँ,
अर्गाउँ
उहाँले चाहिँ नि
त्योभन्दा तलको
रहेछ।
सब कार्यक्रम देखाउने।
अर्जुन चौपारी,
अर्जुन चौपारी कहाँ?
भन्नेले पनि त्यही भन्थ्यो
ल निकै बसेको ठाउँ रहेछ।
तलको फाँटहरू पऱ्यो तलको।
अब हामी त्यहाँ माथि जान्छौँ, त्यो टप डाँडासम्म जान्छौँ, त्यहाँ ऊ त्यो माथिसम्म यस त्यहाँ भ्यू पोइन्ट पनि छ, त्यहाँसम्म पुग्छौँ हामीहरू। मर्निङ वक पनि हुने भयो, प्लस दृश्य अवलोकन पनि हुने भयो।
त्यो अन्ध साँप के त्यो पनि खाएँ मैले।
ए
पछि घिन लाग्यो मलाई त बनाउने बेला त। त्यसमा फेरि भाइले धोका दियो मलाई,
अँ
खाने हो दाइ भन्यो, कालो खुन हुँदो रहेछ त्यसको त हेर्नु।
ए अँ त नि सर्पको प्लिज कालिज रहेछ।
त्यो त्यो
ल हेर्नुहोस् कालिज देखियो, कता गयो, भाग्यो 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 भाग्यो। ल है अब आइपुग्न लाग्यो हामीहरू चाहिँ नि।
ढाडमा हिर्काएर त खासै नहुँदो रहेछ यसलाई, टाउकोमै लाग्यो भने हो।
ए अँ त्यसको भुत्ला हुन्छ नि त। यहाँ कालिज देखियो, बाटो बाटोमै हिँडिरहेछ घरबारीको बिचबिचमा। हेर्नु त यति राम्रो। ल है आइपुग्यो आइपुग्यो भ्यू टावरमा। रमाइलो भइरहेछ नि भाइ यात्रा, ठिक छ नि?
मजा बस्दा
ल हो एकदम दामी मर्निङ वक छ नि।
बिहान बिहानको मर्निङ वाक एकदम राम्रो भयो। हजुर,
यस
थाहा त उता हो।
ए थाप्लेको डाँडा उता पारी रहेछ।
त्यहाँ रिसोर्ट छ, बाटो कहाँ हो त? यही हो।
बाटो अफरोड बाटो त्यही हो।
ए अहिले बन्दै गरेको रिसोर्ट त माथि भनेको कता हो? यो बाटो माथि जानुपर्ने रहेछ। हामी त्यही बिच बाटोबाट आयौँ। जस एउटा टोली त आइसकेछन् भ्यू टावरमा।
ओ त्यो मोटरको बाटो खने गरेर त्यहाँ।
हजुर, त्यहीँ बस्नु।
भाइ, ओ त्यो रातो रातो देखिएको बाटो हो, कहाँबाट जान्छ त्यो बाटो?
हजुर, बाटो हो, बाटो त्यो पञ्चमल भन्ने ठाउँबाट छ, उताबाट।
पञ्चबोलबाट माथितिर बाटो छ, यो भिरको जरो।
हजुर, त्यताबाट त्यही त्यसै गएर। हजुर।
मर्निङ दाइहरू, यो बाटो आउनु भएछ, हामी अर्को बाटो आयौँ। ल हेर्नुहोस् है यो, वा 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 The beautiful शिरूबारी village. बाटो रहेछ नि यो भ्यू टावरमा आउनुको लागि।
दुईटा बाटो रहेछ, तर हामी चाहिँ यही छोटो हुन्छ सिधा हुन्छ भनेर आएको, अलिक ठाडो रहेछ कि बाटो।
अलिक ठाडो रहेछ। हामी चाहिँ नि अर्को बाटो आयौँ, त्यो बाटो चाहिँ एकदम राम्रो रहेछ फेरि।
हजुर
हजुर
त्यही भन्थ्यो कि केही भएन, बिहानको मर्निङ वाक हो, आफ्नो शरीरको लागि पनि हिँड्नुपर्छ।
हो त नि, मर्निङ वाक भयो हो पक्का। हजुर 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 दिदी good morning, good morning, good morning. ल नमस्ते त खाना, ल खुसी लाग्यो हो त नि। ल आउनुपर्छ नि। Morning morning morning. ल है शिरूबारी गाउँ, यो सुन्दर र ऐतिहासिक शिरूबारी गाउँ। अहिले हामी यहाँको भ्यू टावरबाट हजुरलाई यो दृश्य देखाउँदैछौँ। ल चाहिँ ल दिदी मर्निङ मर्निङ दिदी, ल नमस्ते नमस्ते। ल हजुर हजुर दिदी, ल हजुर फ्रम शिरूबारी। ल ल हजुर पनि। ल है शिरूबारी गाउँको। ल हेर्नुहोस्, भ्यू टावरको अवलोकनपछि हामी ओह्रालो झर्दैछौँ। आछ दिदी आछ। पिकनिक खाने ठाउँ ल हेर्नुहोस्, यहाँ पिकनिक खान पनि मिल्ने ठाउँ रहेछ। पुचै ल हेर्नुहोस्, कोदो पार्क, कोदो पार्क यति राम्रो व्यवस्था, सबै कुरोको व्यवस्था राम्रो रहेछ है यहाँ। ल हेर्नुहोस्, ल है बारी खन्ने एकवटा। हजुर यतै आउने त हो। ए मुना, ए हो, ए हो, ल ल तम तम। ल है बारी ओकराउने बेला भएछ। ल
यो बाटो यहीँ नजिक खाने कि त्यो बाटो?
तिनवटा बाटोमा पिकनिक खाने भनेर हामीले लिइसक्यौँ, बाटोमा खाने भनेर लिइसक्यौँ तिनवटा।
काट्दै गर्ने हुन्छ कि?
उहाँ त्यहाँ तल अरे फ्रेस हाउस दाइ लिएर जाउँ त फ्रेस हाउसमा काट्न दिनु।
सितन चाहिँ तयार भइहाल्यो यहाँनिर। ल हेर्नुहोस् है, आमामा भाले त होइन त कता।
मलाई आएन होइन।
पक्का हजुर पक्का आउँछ हामी फेरि पनि। हजुर हो नि त। आहा ल हाम्रो व्यवस्था भयो। अनि ल है ल है ल ल है। ए हामीले त अहिलेको व्यवस्था पनि तिनवटा लगेर अब झ्याममा लगेर बनाउने, अब फेरि उहाँ गएर।
के अरे कतिवटा?
ल है दाइ
But big big piece.
हामीलाई यो खोज्दा टाइम लाग्यो क्या, अब खाजा खाने यो चाहिँ गएर। ल ल ए सरी सरी सरी, नाम माफ गर्नु होला, माफ गर्नु होला। ल कोइलारानी गिरिराज।
अगुवा
हजुर हजुर हजुर, ल ल ल धन्यवाद।
ल ल तपाईँ चाहिँ एकदमै राम्रो गर्नुभएर चाहिँ तपाईँ सचिव भएर होइन अझै राम्रो गर्दै जानु होला।
ल हजुर हजुर हस् हुन्छ, धन्यवाद धन्यवाद।
ल
हजुरहरूले पनि एकदम राम्रो गर्नुभएको छ साँच्चै नै।
हजुर
तपाईँहरू चाहिँ नि अब यहाँबाट स्टार्ट भएको होमस्टे होइन नेपाल अधिराज्यभरि, त्यो प्रुभ नै भयो क्या हजुरहरू जुन हिसाबले म्यानेज गर्नुभएको छ नि, साँच्चै हजुरहरू पाइनियरै हो कि यो क्षेत्रको लागि।
हो हो ल धन्यवाद।
अनि सबै हजुरहरू हामी मात्रै होइन कि यो होमस्टे सञ्चालन गर्ने जति सबै एकचोटि यहाँ आउनै पर्ने ठाउँ रहेछ क्या, उनीहरूले सिकोस् कि कसरी गर्ने भन्ने कुरो के एकदम ठिक रहेछ।
हो एकदम। अब हामी चाहिँ अब आफ्नो गाउँलाई आफूले प्रशंसा गरेको राम्रो हुँदैन, तपाईँहरूले गर्ने हो होइन।
गरे होइन, हामी त धेरै ठाउँ घुमिसक्यौँ होइन, हो धेरै देखिसकियो।
हामीले सिकलाइदिएको घरमा हामी गयौँ, उनीहरूले अझै पनि राम्रो व्यवस्थित गर्न सकिरहेको छैन कि।
हो हजुर हजुर सकेको छैन हजुर, हो हो
होमस्टे भनेको त पाहुनासँग पैसा ल्याउने हो नि होइन, अलिक व्यवस्थित हुनैपर्छ कि।
हजुर हजुर हो नि त, पर्छ हो नि त,
अब हाम्रो यो पर्यटन भवन हो, यो सानो भएर त्यो गेटको दाहिनेपट्टि त्यो हाम्रो लगभग 300 जनाले त्यहाँ उलिनु सक्छ, मतलब गोष्ठी लिने कि ठुलो हल बनाएको छ।
हो हो हो। ए हजुर तलतिर बनाएछ नि हजुर। ए ए हजुर हजुर नमस्कार हजुर हजुर
3 करोड 18 लाख त्यो जमिन छोडेर, जमिन पनि किने त माथि पुग्दियो होइन।
ए ए माथि पुग्थ्यो हो त नि, हो हजुर। ल
कहाँपट्टि बाबु घर?
हाम्रो पोखरा हजुर, पोखरा हजुर, पोखरा। ल हजुर डम्बर सर है, हजुरको डम्बर हजुर हजुर यो थाहा हिजो भन्थ्यो हजुर, याद छ नाम है।
हजुर हजुर, डम्बर बहादुर गुरुङ। हजुर ल
हामी हेर्दैछौँ हजुरको त्यो उस पनि है, फेसबुक लाइभहरू पनि।
हजुर
ल हुन्छ सर, पछि भेटौँला है त।
ल हस्
ल ल बाबु, ल अब जानुपर्छ है। ल है शिरूबारी गाउँको अर्ग्यानिक चाहिँ नि खाजा, यहाँ गाउँमा फलेको कोदो अनि गाउँमै फलेको आलु अनि गाउँकै कुखुराले पारेको अन्डा को साथमा हामीले चाहिँ नि खाजा खान लागिरहेछौँ। अब यहाँ गाउँकै चाहिँ नि भैँसीले पारेको दुधको बनाएको चिया खान्छौँ त्यसपछि फेरि हामी। अहिले हामी चाहिँ नि माथि मिटिङ पोइन्टमा जाँदैछौँ, त्यहाँ मिट एन्ड ग्रिट। अहिले हामीलाई फेरि बिदाई गर्ने कार्यक्रम छ, त्यही भएर हामी शितल तमु समाजका हामी सदस्यहरू पनि हाम्रो आफ्नै मौलिक पोसाक भन्दा नि भयो, ढाका टोपी र हाम्रो समाजको चाहिँ नि भाङ्रा लाएर हामी जाँदैछौँ। ल हेर्नुहोस्, उत्पादन भएको सामानहरू नारीपाहरूदेखि लिएर कोदोको, हो
होमस्टे पिता, होमस्टे पिता।
क्याप्टेन रुद्रमान गुरुङ। ल हेर्नुहोस् है, क्याप्टेन रुद्रमान गुरुङ। अहिले हामी शिरूबारी गाउँमा रहेको यो सुन्दर गुम्बामा आइपुगेका छौँ।
1 लाख रुपियाँको, 1 लाख रुपियाँको आएको।
यो आजकोलो
जनै लाउनुहोस् न 1 लाख रुपियाँ अरे।
जाने लाने अहिले म जानु पऱ्यो।
अहिले हामीलाई उहाँहरूले चाहिँ नि बिदाई कार्यक्रम हुँदैछ शिरूबारी होमस्टे परिवारबाट। ल
दोस्रो पनि लिनु होला यहाँ नम्बरहरू यसैमा।
ल ल बहिनीहरू, ल धन्यवाद। ल हस् हस्, हुन्छ बहिनी, हुन्छ, हस्, हुन्छ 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 बहिनी, ल हुन्छ, यो हस् हस्, तम तममा। ल बहिनी धन्यवाद। ल ल बजै, ल नमस्ते नमस्ते नमस्ते। ल ल बहिनीहरू आउनु आउनु आउनु, छुट्यो कि भनेर। ल ल आउनु, ल ल है, ल आउनु, ल जैखो जैखो, ल जैखो। ल यो सुन्दर ठाउँ, यो रमणीय ठाउँ, यो चाहिँ नि माया र प्रेमले भरिएको यो ठाउँ। अब छोडेर जान मन त थिएन, त्यही पनि जान पर्यो। ल छिटो आउनु हजुर, छिटो आउनु त। ल है छिटो छिटो। हाम्रो कार्यक्रम ल हेर्नुहोस्, अहिले चाहिँ नि हामीले तिनवटा झ्याममा चाहिँ नि यहाँ के अरे सिरुबारीको सबैभन्दा ठुल्ठुलो साइजको तिनवटा भाले ल्याएका छौँ, दुई खुट्टे खसी काटेका छौँ, तिनवटा खसी। अब च्याप्प लाएर ल हेर्नुहोस् कति रमाइलो छ हेर्नु त। जो जो आउनु भएको छैन उहाँले तपाईँलाई धेरै कुरो मिस गर्नु भएको छ,
अहिले बल्ल रिग्रेट फिल हुन्छ नि, रिग्रेट भयो होला।
रिग्रेट फिल हुन्छ तपाईँलाई चाहिँ नि। हेर्नुहोस् त्यो अलिअलि त भिडियोमा पनि हेर्नु होला पछि, तपाईँलाई एकदम रिग्रेट फिल हुन्छ। ल हेर्नुहोस्, कन्फर्म हो, हो नि त। कटिङ हान्नको लागि भाइ रेडी पोजिसनमा छ। ल हेर्नुहोस् है, ल हेर है, ल हेर।
भाले त
अब हाम्रो शितल तमु समाजको पिकनिक कार्यक्रम, हामीले त एक तिर दुई निशान गर्छौँ नि, टुर पनि अवलोकन भ्रमण पनि र पिकनिक पनि एकैचोटि, होइन भाइ? यस्तो हो क्या। छ छ छ। ल हाम्रो यहाँ होमस्टेमा बसेको बहिनीको बाबा, ल हेर्नुहोस् है बिचरा एकदम जेन्टलम्यान, यहाँको एकदम भलाद्मी मान्छे बिचरा।
कति र उनीहरू कति र
ए ए अँ
ए अँ त्यो
ल पक्का भेटौँला पछि है।
निरोगी
यति राम्रो सर्भिस हजुरले दिनुभयो हामीलाई, यति राम्रो मिठो खाना खुवाउनु भयो, यति राम्रो ठाउँमा बस्न पाइयो है, र यति धेरै सहयोग पनि गर्नुभयो बहिनी। ल धन्यवाद। ल भाइलाई पनि धन्यवाद भनिदिनु होला है। ल ल बहिनी है,
बसेर राम्रो परेछ क्या घर पनि क्या।
राम्रो पर्यो ठाउँ यो गाउँ। हिजो हामी आउँदा चाहिँ अलिक पानी परेको थियो, त्यो भएर अलिकति जस्तै भयो। अहिले जाँदा चाहिँ एकदमै राम्रो दिन भएछ। ल हेर्नु शिरूबारी। ल अब हामी चाहिँ नि फर्केर जान लागेको, एकदमै राम्रो बसाइ भयो। ल है, yes we help the Himalayan Gorkhas. ल हेर्नुहोस्। ल यति भन्दै आजको हाम्रो सिरुबारीको यात्रा यता यतै सकिन्छ। त्यसपछि हाम्रो अर्को राउन्डमा हामी फेरि बाटोमा गएर पिकनिक खाने हाम्रो प्लानिङ छ। ल see you everyone, have a nice day.
मोटामोटी यहाँको दुई हिँडेला।
2 2 3 2 बजे।
दुई बजी।
पर्यटकीय स्थल थाप्ले।
आफूले यता रहेछ होइन, यता जाने
हाम्रो यात्रा थाप्ले हिलको लागि अब त्यहाँ डाँडामा गएर पिकनिक खाने कार्यक्रम हो, त्यहीँ जाने हो।
दरौँ रहेछ, दरौँ थाप्ले।
ल है, दरौँ थाप्लेमा आइपुग्यौँ हामीहरू। भगवान् बुद्धको चाहिँ नि काखैमा आइपुग्यौँ। पार्किङ
पार्किङ यता रहेछ,
यति चाहिँ नि
अलिकति हिँड्नुपर्छ भन्थ्यो भने
भन्थ्यो। दरौँको यो थेबे हिलमा हामी अहिले भगवान् बुद्धको काखमा आइपुगेका छौँ। हेर्नुहोस् त, कति धेरै कति धेरै चाहिँ नि आदरणीय व्यक्तित्वज्यूहरूले चाहिँ नि आफ्नो निजी खर्चमा निजी दान गरेर यहाँ सरकारको एक पैसा पनि लगानी भएको छैन रे, सबै व्यक्तिहरूले नै उहाँहरूले चाहिँ नि खर्च गरेर यो सुन्दर भगवान् बुद्धको मूर्ति निर्माण भएको रहेछ। हेर्नुहोस् त, आहा कति सुन्दर ठाउँ। मजाको बनाएर रहेछ। जस काम चलिरहेछ, काम सकिएको छैन। ल हेर्नुहोस् त। अब दोस्रो दिनको कार्यक्रम, 13 गतेको कार्यक्रम, पिकनिक कार्यक्रम चलिरहेको छ अहिले हामी। हजुर, टमाटर काटेर हाम्रो दरौँ थाप्लेमा। हजुर,
थाप्ले हिलमा।
थाप्ले।
मैले त लसुन अदुवाको त पेस्टै बनाएर राखिदिने हो एकैचोटि झ्याम्मै एउटा टिफिनभरि।
कार्यक्रम यता नाचगानको कार्यक्रम पनि सुरु भइसकेको छ। फुलपाती ताजा छ मायालुलाई मनभित्र सजा।
दिनु
Wow, nice nice nice. ल है, हाम्रो कुकिङ डिपार्टमेन्टको हेड चाहिँ नि हाम्रो एम सर, एम दाई, उहाँले चाहिँ नि पुरा हेर्नुहोस् त यस्तो प्रपर तरिकाले बनाउनु भएको छ। पुरा हरेक त्यहाँ इन्ग्रिडियन्ट्सहरू चाहिँ नि एकदम स्टेप बाई स्टेप भइरहेको छ। ल हेर्नुहोस्, ल शिरूबारीको एकदमै लोकल चिसो चाहिँ नि तपाईँको पानी खाएको गिरिराज, लोकल त पाइएन गिरिराज, 4-4 किलोको गिरिराज रहेछ।
हाल्नुपर्ने अझै छ थुप्रै।
जे होस् तिनवटा भन्दाखेरि 12 किलोको मासु छ। 30जनालाई 32जनालाई पुग्ला, इनफ हुन्छ, नत्र झोल थपिदिउँला अलिअलि भए पनि।
इनफ हुन्छ।
हाम्रो लन्च सुरु हुन लाग्यो, लन्च टाइम। ल हस् हस् हस्, हजुरले सब्जी हालिदिनु भयो नि हुन्थ्यो। हो, हुन्छ हुन्छ। ल एकजनाले भात एकजनाले सब्जी। आहा कति रमाइलो भएको छ। ल हेर्नुहोस्, ल
पुग्छ पुग्छ।
थपेर खानु होला है।
ल
मिलाउँछ। यहाँ
ल
उहाँले दिनुहुन्छ, नपुग्यो फेरि थापेर आउनु।
ल है, हाम्रो चाहिँ नि खाना खाने टाइम सुरु भयो।
ए सन्तोष, भागेर लिएर आउँछु त, डिप फ्रिजमा छ।
त्यो
थाप्लेको पानी लिएर आउँछ, यहाँ त पानी नपाउनु रहेछ।
बनभोज हाम्रो शितल तमु समाजको पिकनिक कार्यक्रम आज।
है गजबले चाहिँ पाँचचोटि थाप्ने, तर चाहिँ नफाल्नु होला।
नफाल्नु होला, हजुर
थपेर खान पाए फाल्न नपाए।
फाल्न नपाए है, थपेर।
थपेर खानु, झोल पनि थपेर खानु होला।
फाल्न नपाए।
ल अब लन्च टाइम, खाना खान लागिरहेछौँ। त्योभन्दा पहिला हामीले चाहिँ अलिकति यहाँ तयारी हुँदैछ।
यस्तो नुन थपेर खाने भन्ने।
ल है, सबै सिमे भूमिहरूलाई, सबै भगवान्हरूलाई, सबै चाहिँ पितृहरूलाई सबैलाई हो चढाइसक्यो हो
चढाइसक्यो।
भात खाँदा कति लाग्दैन क्या अलिकति।
माने हो। ल
यो बनाउने बिच भ्यासे छ
ल है, थपी थपी खाउँ भात सब्जी छ है। ल ल ल, खानु खानु, बिस्तारै खानु। लिसुम आथे। ल ल हुन्छ, ल ल हुन्छ, तम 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 तम, हस् हस् हस्, ल ल हुन्छ हुन्छ, ल ल तम तम थपेर खानु है बहिनी, थोरै हाल्दैछ भात जति भने पनि छ, सब्जी छ, थपेर खानु। ल ल, कस्तो भएछ सब्जी भात? थपी थपी खानुपर्छ है। ल हाम्रो म्याडमले एकदमै सहयोग गर्नुभएको छ। म्याडम हजुरले पनि खाना खानुहोस् है अब है, खाना खानु होला।
खानु न, युरिक एसिड त केही हुन्न, 11 पोइन्ट मात्रै हो। खानु
ल
नारीमा थुम्रो त त्यो युरिक एसिड तम्बी भए।
हामी यसरी मजाले भैँमा बसेर खाँदैछौँ, खाना खाँदैछौँ, साह्रै रमाइलो भइरहेछ। ल हेर्नुहोस् भाइ, टेस्टी छ खुट्टा। ल हो, ल है, जय हरि जय हरि।
नानीलाई चिची कसरी हालिदिनु पर्यो?
ल ल खानु खानु खाना खानु खाना खानु, तपाईँले खाना खानुहोस् है। ल ल, अब हाम्रो चाहिँ नि खाना खाने पालो। हाम्रो सबै चेलीबेटीहरूले, सबै आमाहरूले, काकाहरू सबैजनाले खाइसक्नु भएको छ। लगभग हामी अन्तिम टोली सबैजनाले खाना खाइसकेपछि अब हामी खाने खाने क्रममा छौँ।
सन्तोष फेरि खाने किन लुकेर खाछ?
र आज यति मिठो खाना, यति टेस्टी खाना, यति स्वादिष्ट खाना। हजुर ल, हजुर यो मेरो, यो तपाईँको उ त ल ए हो, ल ल जाम जाम जाम,
सन्तोषलाई लोसी थुम्रो है त्यो सन्तोष।
म पनि हिँड्ने हो।
ल ल ल पालो पालो, ल 1 2 3 गो एक्सन। ल आहा हो मने पने हो मने पत्ने हो। कति छ्यामा बनाउँछौ। ल यी शितल तमु समाज, ल तान आमा टोली, आमा आपदौ आमा टोली है, आपा आपा टोली दौ ह्यासेन मु। ल ल है, आज हाम्रो चाहिँ नि थाप्ले यो दरौँको यो सुन्दर ठाउँ, ऐतिहासिक ठाउँ, र हामीहरू चाहिँ नि ल है, ल ल आउनु आउनु आउनु, ल ल ल तै तै
भएन, भयो, छिटो हिँड्नु है। Ready, 1 2 3 up.
ल ल आउनु। ए भाइले छेकिहाल। ल है ल।
अब यहाँ उसो ठुलो मानेमा।
मरा आउँदै गर माया माया नमार।
ल अहिले हामीहरू कुन ठाउँमा आइपुग्यो भन्दाखेरि भालु पहाडमा आइपुग्यौँ। भालु पहाडमा आएर अहिले यहाँ गुरुङ खाजा घरमा, ngolchhu खाजा घरमा खाजा खान लागेको। उहाँले तातो तातो रोटी बनाइदिँदै हुनुहुन्छ हाम्रो लागि भनेर। ल स्वयं यहाँ ल हेर्नुहोस् है, यहाँ हामी खाजाको कार्यक्रम पनि चल्दैछ। ल है, चिया खाने, रमाइलो गर्ने, अनि त्यसपछि ल हामी सबै चियाको इन्जोय गर्दैछौँ। ल हेर्नुहोस् है, ल रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ। ल भाइले मादल चाहिँ एकदमै सही बजाउनु भएको छ। ठोकुला भने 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 बिचरा भने भने पक्का पक्का। ल ल हेर्नुहोस्, ल तातो तातो रोटीको स्वाद, चिया, समोसा, यहाँ सबै आइटम धेरै नै छ है। हजुर ल है, आइपुग्यो आइपुग्यो शीतल तमु समाजको 2 दिने शिरूबारी भ्रमण पश्चात हामी सफल चाहिँ नि यहाँ घारीपाटन आफ्नै घरमा अवतरण भइराखेको छ। ल हेर्नुहोस्, हल्का पानीले हामीलाई स्वागत गरेको छ, पानी परेको छ एकदमै। ल नातिकन बिस्तारै आउनु होला, ल ल बिस्तारै बिस्तारै आउनु होला। हाम्रो यात्रा एकदम सफल भयो।
ल झऱ्यो सबै। ल खै कहाँ गयो
आउनु आउनु, को गयो? सन्तोष होला, सन्तोष
बाजे त ठिकै छ, बाजे त चाहिन्छ यार, कहाँ जाने?
हो। अलिअलि शीतलै भएछ दिदी। ल ल हाम्रो आदरणीय दिदी, हाम्रो यस शितल तमु समाजको अध्यक्ष चन्द्रमाया दिदी पनि यहाँ हामीलाई स्वागतको लागि आउनु भएको छ।
नजानुहोस् एकैछिन।
हुन्छ हुन्छ हजुर।
ल सबैजनालाई चाहिँ नमस्कार। ल अब हाम्रो शीतल समाजको के अरे 2 दिने भनौँ भ्रमण एकदम सफल भएको चाहिँ महसुस गरेँ मैले होइन। उहाँ पनि सहित तपाईँहरूले राम्रै बिताउनु भयो होला। तपाईँहरू बस्ने जुन जुन घरमा बाँडेर बस्नुभएको थियो सहित राम्रै व्यवस्थापन गर्नुभएको थियो उहाँहरूले, र उहाँ चाहिँ राम्रै भयो भनौँ न। राम्रो प्रकारले चाहिँ हामीलाई एकदम राम्रो र संस्कार दिएर चाहिँ है welcome गर्नुभयो, जहाँ आउँदा पनि बिदाई गर्नुभयो। यहाँहरू सबैलाई चाहिँ धन्यवाद। विशेष गरेर यसमा तपाईँहरूले सहयोग गरेर नै यो सफल भएको हो।
हो
र हाम्रो विशेष गरेर हाम्रो यो शीतल समाजको सचिव हाम्रो राम भाइले चाहिँ धेरै चाहिँ दुख दौड भाग गर्नुभयो क्या।
होइन, त्यो सबैको समान कन्ट्रिब्युसन छ।
जानुभन्दा पहिले पनि है, जे भए पनि अलिकति जिम्मेवारी लिएपछि अलिकति दुःख त हुन्छ, त्यसमा चाहिँ केही गल्ती पनि हुनसक्छ काम गर्ने मान्छेको होइन, त्यसमा चाहिँ क्षमा प्रार्थी छ उहाँलाई।
हो
र साथै यहाँ हाम्रो यहाँ चाहिँ कान्छा फुलप्रसाद, यो हाम्रो याम, अनि उहाँ हरिभाइ, यहाँले चाहिँ उहाँ एकदम मद्दत गर्नुभयो क्या। यस्तो मान्छेहरू पनि चाहिन्छ क्या यो समाजमा होइन। मुख मात्रै ट्याउटी गर्ने होइन, काम पनि गर्ने खालको, मौकामा काम गर्ने खालको मान्छे चाहिन्छ। एकदम चाहिँ खुसी लाग्यो, सबै चाहिँ खुसी नै छ होला होइन। सायद त्यसमा कहीँ कतै केही त्रुटि भएमा यो समाजबाट चाहिँ क्षमा चाहन्छौँ होइन, यो हाम्रो समाज हो भन्दै म हाम्रो अध्यक्षज्यू आउनु भएको छ। यस्तो पानीमा पनि अस्ति जाँदा पनि उहाँले चाहिँ केही दुई चार कुरा गर्नुभएको छ, अहिले पनि आउनुभएको छ। उहाँबाट चाहिँ केही दुई चार कुरा गरेर हाम्रो यो जो ड्राइभर पाइलट भाइहरूलाई बिदाई गर्ने हाम्रो चाहिँ कार्यक्रम, उहाँले पनि एकदम राम्रोसँग लयो लानु आयो, एकदम चाहिँ रमाइलोवाला साथीहरू फेला पऱ्यो क्या।
एकदम सुरक्षित यात्रा गरिदियो हामीलाई।
पानी पर्यो यार।
अलि अलि यता आउनु।
उसलाई भन्नु त पैसा पर्ने थाहा छैन, तपाईँले भनिदिनु, तपाईँले भनिदिनु।
पैसा।
ल गो गो। के खाता यहाँको लागि?
थाहा पनि छैन।
ए त्यो पछि गरौँला, हामीले चाहिँ नि अर्को कुनै काम।
भएर आउनुभएकोमा म र सम्पूर्ण हाम्रो समाजलाई पनि धन्यवाद भन्दै मेरो शब्द यही समाप्त गर्छु। धन्यवाद।
ल हाम्रो यो शितल तमु समाजको तर्फबाट हाम्रो दुईजना भाइहरू हामीलाई यति सहयोग गर्यो, सुशान्त भाइ र अनिल भाइलाई। सुशान्त भाइ र अनिल भाइलाई पनि हाम्रो समाजको तर्फबाट सानो एउटा सम्मान कार्यक्रम छ। ल
खै कता गयो अर्को भाइ?
सुशान्त भाइ कता गयो? ल अनिल भाइलाई धेरै धेरै धन्यवाद छ, धन्यवाद छ है भाइ। पक्कै फेरि फेरि अरू अरू उसमा पनि हामीसँग यसरी यात्रा गर्नेछौँ।
हस् हुन्छ पछि परेर हामीलाई सम्झिनु होला है, एकचोटि सेवा गर्ने मौका दिनुभयो, अर्कोचोटि पनि दिनु होला है।
भाइलाई धेरै धेरै धन्यवाद छ। हस् पक्का भाइ, ल हुन्छ भाइ, ल भाइ हस्।
यत्तिकै रमाइलो सबै हुनु पर्यो है।
त्यहाँ बजाउने
पुकार ब्रदर र हाम्रो अञ्जना बहिनीलाई हाम्रो समाजको कोष वृद्धिको लागि भनेर बिचरा उहाँहरूले यति मन खुल्ला गरेर 10,050 आर्थिक सहयोग गर्नुभएको छ होइन। हाम्रो अध्यक्षज्यूले पनि मान्नै भएन कि होइन म पनि सम्मान गर्छु भनेर। ल हाम्रो पुकार ब्रदर र हाम्रो अञ्जना बहिनी उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो अध्यक्ष चन्द्रमाया दिदीले चाहिँ नि खाता लगाएर उहाँलाई हामीले उहाँ चाहिँ नि अलि फुल मात्रै दिएका थियौँ, खाता दिन पाइएको थिएन। ल दिदी खाता लगाएर उहाँलाई सम्मान गरिदिनु होला दिदी। ल ल भाइलाई धेरै धेरै धन्यवाद छ है। यसरी यसरी चाहिँ नि आउँदा दिनहरूमा पनि उहाँहरूबाट साथ र सहयोग पाउनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। ल हो एकदम उहाँहरूको सधैँ उत्तरोत्तर प्रगतिको कामना बहिनी। ल हस्। ल ले शितल तमु समाजको आज हाम्रो यात्रा हिजो सुरु भएको हाम्रो 2 दिने शिरूबारी भ्रमण कार्यक्रम यहीँ सुसम्पन्न हुन गइरहेको छ। सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छौँ। कतै कमी कमजोरी भयो, हजुर दिदी, कमी कमजोरी भएको छ भने पनि माफ गर्नुहोला भन्दै ल सबैजनालाई धन्यवाद छ। Hope to see you again in the next year.